मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौंडा अस्पतालको लापरवाहीले 2 महिने शिशुको ज्यान गएको भन्दै शिशुका आफन्तहरूले आरोप लगाएका छन्। बिहिबार उनीहरूले पत्रकार माझमा आएर आफूहरू हेटौंडा अस्पतालले लापरवाही गरेका कारण आफूहरूलाई पीडित बनाइएको बताएका हुन्।
नमस्कार, चन्द्रावती खत्री लटौला, मनहरी 1। म चाहिँ के अरे विवेक लटौलाको आन्टी। मेरो चाहिँ उहाँ विवेक लटौला भतिज। मेरो नाति पुस 1 गते ल्याउने क्रममा मनहरी 1बाट आउने क्रममा के अरे हाम्रो यो कर्राखोलामा आउँदा उसको एउटा खुट्टा निक्लेको थियो। हामीले त्यहाँबाट एम्बुलेन्समा हालेर लिएर आएको हो। मनहरी 1देखि हस्पिटलको बेडमा पुगेर हामीले हाम्रो बच्चालाई राम्रैसँग जन्म दिएको। त्यसपछि 10-15 मिनटसम्म त्यहाँ हेटौँडा हस्पिटलको डक्टरहरू नर्सहरू कुनै पनि आउनु भएन। नआएपछि विवेक लटौला, उसको बुबा र के अरे त्यहाँ एम्बुलेन्स ड्राइभर, त्यहाँको के अरे हस्पिटलको गार्डले त्यहाँको के अरे उहरूलाई स्वास्थ्य कर्मीहरूलाई खोज्ने क्रममा 15-20 मिनटसम्म पनि उहाँहरू आइपुग्नु भएन। नआइपुगेपछि जन्मेको बच्चा चिसो भयो। अनि आएर हतार हतार उहाँहरूले नर्सहरूलाई बोलाउने गर्ने क्रममा उहाँहरू आएर हाम्रो बच्चा भित्र लिएर गयो। अब हिटरमा सेक्ने क्रममा भनेर भनेको छ हेटौँडा हस्पिटलले चाहिँ। त्यहाँको अध्यक्ष भीमसागरज्यूले अब सेक्ने क्रममा अलिअलि बच्चालु भयो भन्यो। अनि पछि त्यहाँबाट तुरुन्तै रिफर के अरे गरियो हामीले भरतपुर लैजानु भनेर हामीले भरतपुर लिएर गयौँ बच्चालाई। सकुशल हामीले हेटौँडा हस्पिटलमा जन्माएको हो बच्चा, त्यति जन्मिने केही भएको थिएन। अनि हामीले भरतपुर लगिसकेपछि अब के अरे त्यहाँ राख्यौँ, खोज्यौँ अरू दुनियाँ हस्पिटलहरू अरू अरू 3-4वटा उसमा खोज्दाखेरि नराखेर अनि बल्ल बल्ल सरकारी हस्पिटलमा हाम्रो बच्चालाई राख्यो 9 बजे। अनि राखिसकेपछि बच्चा पोलेर आएको छ, पोलिएको छ भन्ने कुराहरू डक्टरहरूले, त्यहाँको डक्टरहरूले पनि बाबालाई जानकारी गराउनु भयो। अब हामीले त ठान्यौँ अलिअलि केही पोल्यो होला, कतै डाम्यो होला भन्ने सुरु भयो। एक महिनासम्म हामीले त्यहीँ भरतपुर हस्पिटलमा राख्यौँ। अनि त्यहाँ भरतपुर हस्पिटलले चाहिँ के अरे ओम डक्टरले यहाँको हरि डक्टरलाई के अरे पोलिएको रहेछ बच्चा के अरे भनेर फोटो पठाइएको रहेछ। मैले बाहिर बाहिर अलिअलि कुराहरू बुझेँ। अनि के रहेछ त पोलेको, कस्तो रहेछ, के रहेछ भन्ने कुरामा अनि तिमीहरूलाई हेर्न दिन्छ कि दिँदैन भन्दा बाहिर सिसाबाट दिन्छ, त्यति जान दिँदैन, हामीलाई हेर्न दिँदैन भनेर के अरे भनेपछि अनि फेरि पछि म आफै गएँ त्यहाँ हेटौँ के अरे भरतपुर हस्पिटल। भरतपुर हस्पिटल गएर हेर्ने क्रममा मलाई एनइसीमा बच्चा राखेको थियो, हेर्न दिएन, जान भित्रलाई मनाइ गरियो, बाहिर के अरे त्योबाट मात्रै सिसाबाट मात्रै हेर्नुपर्छ भन्ने कुरा भयो। अनि होइन के अरे मैले मेरो बच्चा हेर्नुपर्छ, अब काठमाडौँ रिफर लेख्नु भएको छ। त्यसपछि हामीले कोही कस्तो रहेछ म भित्र गएर हेर्छु भन्दा पुरै बच्चा जलेको रहेछ। अनि जलेपछि अब त्यहाँभित्र त मैले के अरे एनइसीभित्र मोबाइलहरू लानलाई बन्देज गरेको सरकारी मान्यतालाई मैले उ गरेर भित्र पसेँ। अब त्यहाँ गएपछि त त्यो फोटो नखिच्नुलाई मसँग क्यामेरा छैन, फेरि मोबाइल लिएर आउँ के अरे अब त्यहाँ भित्र पस्न दिँदैन। आफू बल्ल त त्यो के अरे गार्डको आँखा छलेर त्यो ढोका खोलेर म भित्र पुगेको छु। अनि के अरे हेरेँ 10-15 मिनट बच्चालाई हेरेँ, बच्चाको के अरे चलिरहेछ, हात खुट्टा सबै राम्रो चलिरहेछ, अब आँखा पनि बच्चाले हेरिरहेको थियो। अनि ल भएन, अब कसरी चाहिँ यो फोटोलाई मैले बाहिर ल्याउने, अनि यो के अरे यिनीहरूले गरेको गल्तीको के अरे ऊ कसरी मैले यिनीहरूलाई गराउने भन्ने मलाई धेरै पीडा भयो। अनि त्यहाँबाट पीडा भएपछि म त्यहाँबाट निक्लेँ हस्पिटलबाट, सरकारी हस्पिटल चितवनबाट भित्रबाट बाहिर निक्लेर अनि उसको बच्चाको बाबालाई फोन गरेँ, त तुरुन्त यहाँ आइज भनेर बोलाएँ। अनि आएपछि उसले किन भन्यो, लज्जा बाबु तेरो बच्चा धेरै डढाइदिएको छ हेटौँडा हस्पिटलले, त गएर त्यसको फोटो जसरी भए नि भरे तैँले मोबाइल त्यहाँ लिएर गएर फोटो खिचेर मलाई हाल, अनि म यसको चाहिँ के अरे के हो कस्तो हो म तथ्य ऊ कुराहरूलाई बाहिर लिएर आउँछु, हाम्रो बच्चा यस्तो गरेको रहेछ भनेपछि उसले मलाई फोटो खिचेर हाल्यो। अनि हालेपछि मैले हाम्रो अब नजिक के राममणि भाइ अनि उसलाई भाइ यसरी बच्चा पोलिएको रहेछ, हेटौँडा हस्पिटलले धेरै लापरवाही गर्यो, हाम्रो बच्चा यसरी पोलिएको छ, अब सर्जरी गर्नुपर्छ भन्छ, भेट्न पनि दिँदैन, कहिले काठमाडौँ लैजा भन्छ, के गर्ने भनेर मैले भाइलाई सल्लाह गरेँ। अनि सल्लाह गरेपछि अनि हामी 10-8 जना त्यहाँका वरिष्ठ भनौँदाहरू सबैलाई राखेर अनि हामीले आयौँ हेटौँडा हस्पिटल। अनि आफ्नो कर्तृत्व उनीहरूले लुकाउन खोज्दै थिए, खोज्दै खोज्दै क्रममा अनि के अरे अलिअलि होइन अब यस्तो पत्रकारहरू राखेर हामी पत्रकारको अगाडि हामी बोल्न चाहँदैनौँ, पत्रकारको अगाडि हामी बस्दैनौँ भनेर उनीहरूले एकदम इन्कार गरिसकेपछि ल ठिकै छ, अब उनीहरूलाई अब यस्तो पत्रकारको अगाडि आफ्नो गल्तीलाई उ गर्न नखोजिसकेपछि अनि हामीले ठिकै छ नि त, ल राममणि भाइ तपाईँ यसरी पाखा लाग्दिनुहोस्, हामी दुईजना गएर कुरा गर्छौँ भनेर उसको बाबा र म गएर कुरा गरेपछि अनि राममणिलाई पनि मैले भित्र लगेँ, खोइ फोटोसोटो नखिचौँ कुरा गरौँ भनेपछि अनि उहाँ कुरा सुरा छलफल भयो।
भएर अनि उहाँले चाहिँ भोलिपल्ट म के अरे यहाँ बच्चालाई के अरे भरतपुर लाने, के अरे भरतपुरबाट काठमाडौँसम्म लाने, भेन्टिलेटर सहितको एम्बुलेन्स पनि तयार गर्छु भन्दाखेरि उहाँहरूले केही वास्ता गर्नु भएन। अनि अघिल्लो दिन आएँ, दिनभरि हस्पिटल बसेँ, गर्नु भएपछि बेलुका फेरि घर गएँ। भोलिपल्ट बिहान फेरि आएँ, 7 बजे हस्पिटलमा आइसकेको थिएँ। 9:30 बजीसम्म पनि कुनै ऊ गर्नु भएन उहाँहरूले। नगरेपछि अब भाइ लौ के अरे उहाँले मलाई अध्यक्षले फोन पनि उठाउनु भएन। अब राममणि र भोला सरले गऱ्यो भने हस्पिटलको अध्यक्षले फोन उठाउने, हामीले गर्दा नउठाउने भएपछि यस्तो उठेन भाइ, मेरो बच्चा एकदम ऊ भइसकेको छ, म त काठमाडौँ लान्छु भनेर त्यहाँबाट म निक्लिएर भरतपुर गएर मैले 45,000को एम्बुलेन्स खोजेर भेन्टिलेटर सहितको लिएर काठमाडौँ पुगेँ। अनि काठमाडौँ पुग्ने क्रममा पनि उहाँहरूले हामीले तपाईँहरूलाई जानकारी गराइरहन्छौँ, बिचबिचमा हामी सम्पर्क हुन्छौँ, तपाईँहरूलाई लागेको खर्च दिन्छौँ भनेर उहाँहरूले बोल्नुभएको थियो। तर उहाँहरूको बोली केही पनि काहीँ पनि ऊ मान्यता भइएन। अनि नभइसकेपछि अनि अब हामीले त्यहाँ औषधि उपचार गर्दै गयौँ, पैसाको अभाव भयो। अभाव हुँदा पनि हामीले अब कोहीसँग के अरे माग्ने भन्दा पनि हामीले जग्गा बेच्यौँ। हाम्रो एक गट्ठा जग्गा पनि 10 धुर जग्गा बेचेर हामीले बच्चाको उपचार गर्ने क्रममा अनि भएन। अब उसको बाबाले भन्यो के अरे म सिटी स्क्यान गरेर हेर्छु। अनि सिटी स्क्यान गरेर हेर्दाखेरि रिपोर्टमा चाहिँ बच्चा हेटौँडा हस्पिटलबाट पुरै बच्चालाई लडाएर बच्चाको टाउको सबै भित्र खत्तम भएको सिटी स्क्यानमा त्यहाँको एकदम ठुलो डक्टर, बाल सम्बन्धीको ठुलो डक्टरले चाहिँ तपाईँको बच्चामा लाई लडाउनु भएको थियो भन्दाखेरि हामीले कहीँ लडाएको होइन, हामीले हेटौँडा हस्पिटलमा सकुशल बेडमा बच्चा पाएर हामीले हस्पिटललाई दिएको हो भन्दाखेरि ल बच्चा लडेर बच्चाको टाउको भित्र सबै खत्तम भइसकेको छ, अब कुनै पनि हालतमा तपाईँको बच्चा बाँच्दैनेवाला छैन, अब उपचारको कुनै पनि उ नगर्नु भनेपछि अनि हामीले त्यहाँबाट के अरे गरेर हिजो राममणि भाइसँग फोन गरेँ, कुरा गरेँ, भाइ यस्तो यस्तो भएको रह, के अरे सिटी स्क्यान गरेँ, के अरे एमआरआई गरेर हेर्दाखेरि एमआरआईमा हाम्रो बच्चाको कुनै पनि ऊहरू आएन, लडेको पनि रहेछ भाइ, लडाएर पनि टाउको सबै खत्तम बनाइदिएको रहेछ भनेर भने। अनि त्यहाँबाट भनिसकेपछि दिदी अब के गर्नु, जे नहुनु भयो ठिकै छ, तपाईँ आउनु, अनि तपाईँहरूको पछाडि हामी लाग्छौँ, लड्छौँ, के अरे तपाईँहरूको अधिकार हेटौँडाले गरेको लापरवाहीमा हामी के अरे तपाईँहरूलाई साथ सपोर्ट दिन्छौँ भनेर भाइले पनि भन्नुभयो। अनि ठिकै छ भनेपछि अनि हाम्रो यहाँको सांसद इन्द्र बहादुर बानिया दाई पनि उहाँ हस्पिटल पुग्नुभयो। अनि उहाँले पनि डक्टरहरूलाई तपाईँहरूको के भयो यस्तो लापरवाही भनेर यहाँ हेटौँडा हस्पिटलमा नि एकदम फोन गरेर भन्नुभयो। उहाँले तपाईँहरू अध्यक्षलाई फोन गरेर किन यत्रो लापरवाही गरे, आज एउटाको लापरवाहीले आज बच्चाको ज्यान गुमेको छ, उसको सम्पत्ति गुम्यो, उसको के अरे आमाको कोख रित्यायो, तिमीहरू यस्तो लापरवाही गरेर यस्तो कर्मचारीहरू किन पालेर बस्छौ, किन राख्छौ तिमीहरूले, तिमीहरूलाई कालो मोसो लागेर के अरे हेटौँडा हस्पिटलबाट लखट्छु, के अरे म भोलि आउँदैछु भनेर उहाँले पनि उहाँ अध्यक्ष मार्फत जानकारी गराउनु भएको छ। आज उहाँ पनि हेटौँडा आउँदै हुनुहुन्छ। अब हामी सबैजना मिलेर जाउँ, सबै एकजुट भयौँ। अब जे हुनुभयो हाम्रो क्षति भयो, अब आमाको काख त रित्यो, तर पनि हेटौँडाले गरेको लापरवाहीलाई सबैजना एकजुट भएर के अरे लाग्नुपर्छ भन्न चाहन्छु। त्यही हो।
यो चाहिँ कति ठाउँमा पोलिएको छ भने एउटा छातीमा पोलिएको छ।
सुत्केरी भएको चाहिँ पुस 1 गते।
पुस 1 गते
अनि त्यो हस्पिटलबाट तपाईँहरू भरतपुर लानु भएको चाहिँ कति गते?
त्यो अहिले
त्यही बिहानको
त्यही 1 गते नै लिएर गएको हो।
1 गते।
जन्मिने पछि उसले चाहिँ धड्कन
त्यो हो भन्ने कुरा एभिडेन्समा राख्नु।
कतिखेर जन्मेको
त्यस्तै अन्दाजमा 3:45 बजी
3:45 बजी जन्मेको।
बिहान हो?
पुगेको थिएँ। अनि लगभग भनौँ न 4 बजे 2-3 मिनटमा बच्चा जन्मिआयो क्या। त्यहाँ जन्मिसकेपछि अनि सिस्टरहरू बोलाउन गयो, सिस्टरहरू आउनु भएन होइन। अनि पछि त्यही भनौँ 10-15 मिनट
तपाईँहरूले ल्याएर डक्टर नभेट्दै बच्चा आफै जन्मेको?
जन्मेको हो। अनि सिस्टर 10-15 मिनटपछि सिस्टर आउनुभयो। अनि सिस्टरलाई मैले यसरी दिएँ होइन, मैले सिस्टरको हातमा दिएँ, सिस्टरले नाभि काट्नुभयो, नाभि काटेर हिटरमा राख्नुभयो होइन।
बालमैत्री प्रशासन व्यवस्था बालमैत्री घोषणा गर्नु।
त्यहाँसम्म मैले देखाएको छु। अनि मलाई दबाई लिन जानु भन्नुभयो, म दबाई लिन गएँ। दबाई लिएर आउँदाखेरि सिस्टरले तेल खोइ, तेल कहाँ छ भनेर तेल पनि लिएर आएको देखाएको छु।
मुख्य काम भनेको बालमैत्री त हुनु पऱ्यो भने युथ
अनि मैले हेर्न लगाएको, मलाई नहेर्नु भन्नुभयो सिस्टरले होइन, तपाईँ एम्बुलेन्स खोज्न जानु भन्नुभयो।
हो, सबै बाल विभाग
म एम्बुलेन्स खोज्न गएँ, एम्बुलेन्स खोजेर ड्राइभरलाई फोन गरेँ, ऊ घरमा रहेछ, आउनमा आधा घन्टा लगभग लाग्यो।
एकदम।
आधा घन्टा लागेपछि मैले इमर्जेन्सी ठाउँमा लगाएर एम्बुलेन्स रेडी गरेँ। एम्बुलेन्स रेडी गरेपछि उहाँले पोको पारेर मलाई दिनुभयो भरतपुर लिएर जानु भनेर।
आज यस्तो केही हुँदैन, आज नभए आज दिवस के
भरतपुर लिएर गएँ। अब बाटोमा त मैले पोको पारेर बच्चा देखिनँ, मैले जसले जन्मल के त। अनि मैले अक्सिजन लगाइदिएँ, अक्सिजनमा मैले लिएर गएँ भरतपुर। भरतपुर पुरानोमा लिएर गएँ।
आजको के पठाउनु
पुरानोमा लिएर गएपछि लिन मानेन, त्यहाँ सिएमसीमा लिएर गएँ। सिएमसीमा लिएर गएँ, 10-15 मिनट राख्यो। अनि तपाईँ बच्चा जलाएर लिएर आउनु भएको रहेछ, घरमा के गरेर यस्तो भन्नुभयो मलाई। मैले जलाएन, हस्पिटलमा हिटरमा राखेको छु, मैले देखाएको छु, हो कहाँ जल्यो मलाई थाहा सर भने अलिअलि छाला गएको देखेँ मैले होइन, सानै होला भने जाने।
अनि त्यहाँबाट लिन मानेन, त्यहाँबाट निकोमा गएँ, बालको सानो बच्चाको हेर्ने रहेछ, निको रहेछ। निकोमा लिएर गइसकेपछि त्यहाँ पहिले भेन्टिलेटर खाली छ भने बाल बच्चाको अवस्था हेरेपछि त्यहाँ पनि खाली छैन भन्थ्यो। त्यहाँबाट अनि त्यही निकोको डक्टरले सरकारी हस्पिटलमा फोन गरिसकेपछि तपाईँ जानु अब सरकारीमा लिएर जानु, बेड खाली भयो भनेपछि मैले सरकारीमा त्यस 9 बजीदेखि 9:15 बजीसम्म मैले भर्ना गराएको थिएँ त्यो बेला। त्यति गरेँ, त्यहाँबाट भर्ना गरेँ। अब त्यहाँपछि अब त्यही थियो नि दबाई सबाई गरियो। 35-36 दिनपछि अनि मेरो बाबुको टाउको सुन्नियो क्या, सुनियो। यो कारण के हो भन्दाखेरि यस्तो यस्तो इन्फेक्सन उस्तो यो जलेको मैले भनौँ न पहिले जलेको फोटो खिच्छु, यस्तो नराम्रो गर्नु पऱ्यो भन्दाखेरि मलाई फोटो सोटो खिच्न दिनु भएन, फोटो मोबाइल लानु पाउँदैन, हेर्ने भए 2 मिनट 5 मिनट यसो झलक हेऱ्यो आयो होइन। दिनको 2 टाइम कहिले काहीँ दिन्थ्यो, कहिले इमर्जेन्सी छ हुँदैन भन्थ्यो गार्डहरूले होइन, जानु पाउँदैन। त्यस 35-36 दिनपछि चाहिँ टाउको सुन्यो। टाउको सुन्ने कारण के हो भन्दाखेरि इन्फेक्सनले गर्दा भन्यो। अब इन्फेक्सन यसको दबाई उपाय होला नि त केही नै भन्दाखेरि अब तपाईँ बच्चा हेरिरहेको छ इन्फेक्सन अरू बढेको छैन शरीरतिर, टाउकोमा चाहिँ त्यो रगत सञ्चालन नहुने कारणले यस्तो भयो भन्यो। ठिकै छ त यसको, अब त्यसो भए म काठमाडौँ लान्छु भने मैले काठमाडौँ कहाँ लान्छन् भन्नुभयो, मैले बालकान्तिमा लान्छु भने। त्यसो भएपछि ल्याब चाहिँ हान्नु, एमएल भेन्टिलेसनवाला एम्बुलेन्स खोज्नु, लानु तपाईँ बच्चा भने ठिकै छ भनेर। अनि त्यो पछि मैले फोटो पनि खिचेँ होइन, फोटो खिचेर आन्टीलाई भने, आन्टीले भनेपछि हेटौँडा आइज भन्यो, हेटौँडा आएँ। यहाँ कुरा पनि त्यही भयो क्या, सरहरूसित यस्तो त क्षतिपूर्ति दिन्छु जे हुनुभएको जल्या हो, सानोतिनो गल्ती भइहालेछ हाम्रो पनि हो भने। त्यहाँबाट मैले अनि भेन्टिलेसन सुत्दा 2 दिनपछि यहाँ
त्यो चाहिँ कसले भनेको थाहा छ तपाईँलाई?
भीमसागर सरले यहाँ म एमएलए शुद्धमा पठाइदिन्छु भन्नुभएको थियो।
भीमसागर
2 दिन 3 दिनपछि म यहाँ आन्टीले अब यहाँ जानुभयो, आन्टी गएपछि आज छ भोलि त भएन। अनि त्यहाँबाट मैले एम्बुलेन्स खोजेँ उहीँ, 45,000 लाग्यो मलाई होइन, सिस्टर सुद्धा लिएर गएको हो। त्यो क्षतिपूर्ति दिन्छु भनेको थिएँ। अनि उहाँलाई अब 45,000 भयो भने मैले 2-4 दिन त दबाई गर्नु पाउँछ नि भनेर मैले जानु नि त, अहिले म दबाई गर्दै गर्छु, एम्बुलेन्स भाडा चाहिँ मारेर ल्याउनु भन्दाखेरि सबै बिल चाहिन्छ अनि माथि पछि गरौँला भन्नुभयो अरे होइन, यति नै हो। अनि त्यहाँपछि उहाँ लिएर गयो काठमाडौँ, काठमाडौँमा अब बालकान्तिमा लिन मानेन होइन। अनि त्यहाँ फेरि उहाँ लिएर गयो, त्यहाँ लिएर गएपछि भर्ना गऱ्यो, 6-7 दिन भयो। अनि त्यहाँ मैले एमआरआई गरेर हेर्छु भने मैले बच्चा ठिकै छ, त्यहाँ पनि भेन्टिलेटर निकालेर 7 घन्टा 8 घन्टा सास फेऱ्यो कि बच्चाले, अस्ति निकालेर हेर्दा 7-8 घन्टा फेऱ्यो। अनि त्यहाँबाट एमआरआई गरेर हेर्दाखेरि तपाईँको बच्चा अपरेसन गरेको थियो भनेर, टाउको अपरेसन गरेको थियो, त्यो त थिएन मैले गरेको। अनि टाउको तपाईँको बच्चाको टाउकोमा चोट छ, ठोकाएर घाउ भएको चोट छ, चोटले गर्दाखेरि तपाईँ बच्चाको टाउकोभित्र सब छाकछुक भएको भनेर भन्नुभयो क्या। इन्फेक्सन धेरै बढाएको रहेछ, तपाईँ बच्चा जति दबाई गरे बाँच्दैन होइन, त्यो भने काउन्सिलमा डक्टरले त्यो भन्नुभयो। अब बाँच्दै बाँच्दैन मेरो बच्चा, जति गरे पनि बाँच्दैन भने त मैले के गरेँ भनेर अब मैले घरै लान्छु त मरे पनि अब मेरै काखमा मर्छ भनेर मैले गेटबाट निकालेर 10-15 मिनटपछि बच्चा गयो।
अनि तपाईँको हस्पिटलमै उसको टाउको ठोकियो कि बाहिर कतै लाँदाखेरि
अब हेर्नु, बच्चा बोकेर सरलाई लिएर गयो हो, काखमा यसरी समातेर लिएर गएर सबै ठाउँमा यसरी देखाउँदै देखाउँदै लिएर यसरी हेऱ्यो। अब उमेर राख्नुभएको छ बच्चा। अब भनौँ न भरतपुरमा चाहिँ बच्चाको यसो के कारण भयो भने मैले त्यो टाउको यस पछाडि हेरेको थिएँ होइन, हल्का यसो सामने नुहाउँदाखेरि बच्चालाई नुहाइदिएर दिएको थिएँ कि, नुहाउँदाखेरि चाहिँ अलिकति यो खाल्टो भएको के कारणले भन्दाखेरि यो पहिलेदेखि यस्तो थियो, कारण थाहा छैन, पहिला अब एमआरआई गरेर हेर्नुपर्छ भन्नुभयो उनीहरूले। त्यहाँबाट ठिकै छ, उहाँ चाहिँ भिडियो एक्सरे गरेमा नर्मल देखायो, माथिबाट गरेर नर्मल देखायो। अनि अब म काठमाडौँ लिएर गएपछि एमआरआई गर्छु भन्दाखेरि एमआरआईमा डक्टरले मलाई भन्नुभयो, फोन गरेर एमआरआई गर्ने डक्टरले तपाईँको बाबुको बच्चाको अपरेसन गरेको थियो, टाउकोमा चोट लागेको थियो भने त्यो त मलाई थाहा छैन, गरेको थिएन मैले सर, मैले केही पनि गरेको थिइनँ, त्यो त मलाई थाहा छैन, हस्पिटलमा जे भन्नु हस्पिटलमा गरे होला। अब पहिले यो बच्चा हिटरमा राखेर जलाएको थियो, त्यो बेला अब के भयो मलाई थाहा छैन, देखिनँ मैले सर, यति भन्ने तपाईँ बच्चाको टाउकोमा पछाडि बाहिर छाला चाहिँ नकाटेको, भित्र चाहिँ होइन काटेर छाक उ भएर थियो, रगतहरू सबै भएर थियो।
जलेको? भनेको तपाईँले यहाँ हेटौँडामा गर्नुभयो, भरतपुरमा गर्नुभयो, काठमाडौँमा गर्नुभयो, तिन ठाउँमा। केही छ साथीहरू सिन्थोमा?
तिन ठाउँमा
एउटा जिज्ञासा क्या, अब त्यो नर्मल डक्टर आउनुभन्दा अगाडि नै नर्मल भइसकेको भन्नुभएको छ नि तपाईँहरूले, त्यो नर्मल हुँदाखेरि त्यो बेलामै झरेको हो कि तपाईँ हुनुहुन्थ्यो सँगै?
होइन, बच्चा
सँगै हो, झरेको थिएन।
टाढाबाट ल्याउँदा अनि डक्टरहरू नआउँदाखेरि?
टाढा उता ल्याएपछि कर्रामा आएपछि मेरो बच्चाको खुट्टा निक्लियो है। अब त्यहाँबाट आउँदा यो 5-6 मिनट त लाग्छ नि भने त्यो अन्दाजले मैले समातेर लिएर गएपछि यहाँ आएपछि अब भनौँ न 3:45 बजी आइपुगेको छु म लगभग, त्यति अन्दाज लगाएको छु क्या।
अनि त्यहाँ 10-15 मिनट लागेको होइन सिस्टरहरू बोलाउँदाखेरि। अनि ठ्याक्कै 4 बजेर 2-3 मिनटभित्रमा बच्चा निस्किएको थियो सर्लक्क। निस्किने साथ सुतिरहेको छ आमा, सर्लक्क सुतेर मैले सर्लक्क सिस्टर लाउनु भनेर मैले दिएँ होइन। बच्चा चाहिँ अलिकति चिसै थियो, अब 10-15 मिनट भइसकेको थियो, चिसै थियो होइन। चिसो चिसो भएपछि मैले दिएँ, डक्टरले सिस्टरले हो बच्चा चिसो भएछ भनेर लिएर जानुभयो समातेर मेरो हातबाट नाभि काटेर होइन। अनि म चाहिँ अनि एम्बुलेन्समा अलिअलि फोहोर
तपाईँ 10-15 मिनटसम्म बच्चा लिएरै बसिरहनु भयो?
लगेको थिएँ सिस्टरहरू खोज्दा
खोज्न गयो नि त उता पाउ त। अब 10-15 मिनटसम्म त त्यहाँको के अरे इमर्जेन्सी भनेको त के अरे तुरुन्तको तुरुन्त 2 मिनट भन्दा त ढिला त काहीँ पनि हुँदैन नि। मैले नि अस्ति के अरे टिचिङ हस्पिटल बच्चा लिएर जाँदाखेरि त हामी उहाँ गेटबाट एम्बुलेन्स आउने बित्तिकै यत्तिकै सिस्टरहरू लाइन लाएर बस्नुहुन्छ।
होइन, दुईजना मात्रै आउनुभएको बेला उहाँले छोड्नु भएको बेलामा त्यो बेलामा झऱ्यो कि भन्नु?
होइन, बेडमै छ बच्चा, कहाँ छोड्नु?
बच्चा सर्लक्क जन्मेर मैले जन्मिसकेपछि त्यो 5-10 मिनटपछि सिस्टर आउनुभयो होइन। बच्चा समातेर बसिरहेको छु मैले, यसरी ताने पनि छैन, जस्तो जन्मेर यति राखेको छु। साल अब साल उसको नाभि काट्नुपर्छ, मैले तानिनँ होइन। ताने सर्लक्क सिस्टर लाउनु भनेपछि सिस्टरले नाभि काटेर दिनु लिएर जानुभयो भित्र। मैले चाहिँ अब त्यहाँ लगाएको फोहोरहरू सफा गरेँ। सफा गरेँ त्यो 2-3 मिनट म भित्र छिरेँ। भित्र छिर्दाखेरि उहाँले बच्चालाई हिटरमाथि राखेको देखाएको छु। राखिसकेपछि तेल पनि खोज्न गएको छ, तेल खोइ तेल खोइ तेल दल्नु पऱ्यो भने होइन। तेल दलिसकेपछि म अब यहाँ दबाई किन्न पठाएँ, मलाई दबाई लिएर आएँ। लिएर आइसकेपछि म हेरेको बच्चा ऊ ऊ गरेको छ है, ऊ ऊ गरेको छ। अब जल्या त हुन्छ मलाई थाहा छैन नि त्यो बेला त, ऊ ऊ गरेको छ। त्यसो भएपछि तपाईँ तुरन्त एम्बुलेन्स खोज्नु भन्यो। म एम्बुलेन्स तुरन्त खोजेँ। ल अब आधा घन्टा जति ड्राइभर आउनु ढिलो भयो कि आउनु टाइम लाग्यो। आएपछि अनि तुरन्त तुरन्त हालेर मैले भरतपुर लिएर जाँदाखेरि पछि पछि थाहा पाएको कि पुरै थाहा पाएको त मैले सिएमसीमा लिएर गएपछि
ठिक छ, ठिक छ। अहिलेलाई उहाँको कुरा सुनिहाल्यो।
बच्चाको आमाको नाम के हो भन्नु नि?
शारदा विष्ट
शारदा विष्ट हो।
भनेपछि हेटौँडा हस्पिटलले चाहिँ त्यो पोलेकै हो भनेर स्वीकारे हो त?
अनि हल्का गल्ती भयो हाम्रो
स्वीकार्य हो,
तपाईँहरूको पहिलो बच्चा हो?
है, मेरो तेस्रो बच्चा हो।
हाम्रो गल्ती भएको हो, अब गल्ती भयो, अब यसमा उ गर्छु भनेर उहाँ भाइ उहाँले सोद्धाखेरि पनि भन्नुभएको क्या।
ठिक छ, समस्या राख्नुभयो होइन।
अब यस्तो मैले चाहेको त अब जे हुनु भइसक्यो होइन। अब मेरो लागेको खर्च अब बेवाकुफ दिलाइदिनु पर्यो। अब जसले अब हस्पिटलको अब कर्मचारीले अब गल्ती गरेको छ उहाँलाई कारवाही गर्नु पर्यो।
त्यही हो हाम्रो
कारवाही या अब के सजाय दिने हो उहाँहरूले दिनु पर्यो। त्यही त हो नि भनाइ मेरो।
होइन, हामीले त डक्टरहरूको सल्लाह अनुसार पो हामीले त्यो बाट हाम्रो बच्चा यहाँ नहुने भएपछि हामी काठमाडौँ लान्छौँ, राम्रो ठाउँमा लान्छौँ भनेपछि उहाँहरूले नि पहिला नि ल तपाईँको बच्चा काठमाडौँ लैजानु के घर लैजानु भनेपछि त अब हामीले त बच्चा जिउँदो छ चलेको बच्चालाई त के अरे बचाउनै लागेको हुन्छ नि, कसले आफ्नो सन्तानलाई मार्न त कसको उद्देश्य हुन्छ र। त्यसपछि हामीले भरतपुर के अरे लिएर गयौँ। लिएर जाँदाखेरि उनीहरूले चाहिँ के भने त त्यहाँ भने के अरे हेटौँडा हस्पिटलले के भनेर के अरे भरतपुरले के भनेर रिफर लेख्दैछ भने जबरजस्ती लगेको भनेर लेख्दैछ। अब हामी नेपाली पढ्ने मान्छेले इङ्ग्लिस पढ्न आउने भए पो थाहा हुनु। अनि उहाँ गएर डक्टरले त तपाईँहरूले त किन जबरजस्ती ल्याएको भनेर रिपोर्ट लेखिदेखा त भनेको, अनि जबरजस्ती त हामीले ल्याएको होइन, उहाँहरूले नै तपाईँको के घर लैजानु घर लैजानु होइन भने राम्रो ठाउँमा उपचार गर्न काठमाडौँ लानु भने भएर हामी काठमाडौँ लैजान्छौँ, हामीलाई रिफर गराइदिनु भनेर भनेपछि अब के अरे हामीले त रिफर पढ्न आएन डक्टर साहब, हामीले इङ्ग्लिस पढेको छैन, नेपालीबाट लेखेको भयो। अब यो पनि हामीलाई यस्तो समस्यामा हामीले पढ्न पनि सकिन्थेन होला, तैपनि अब हामीले इङ्ग्लिस नपढेको भएर अब यहाँ त रिफरमा त जबरजस्ती लेखिदिएर रहेछ भन्नुभयो डक्टरले। हामीलाई त्यो थाहा भएन, हामीलाई त के अरे भरतपुरबाट हामी काठमाडौँ लान्छौँ भनेपछि रिफर लेखिदिनु भनेको हो भने हामीले डक्टरलाई नि। उहाँहरूले चाहिँ भरतपुरले चाहिँ जबरजस्ती लग्यो भनेर गर्दैछ।
पत्रकार माझमा अस्पतालको लापरवाहीकै कारण शिशुको ज्यान गएकाले आफूहरूलाई न्याय गरिनुपर्ने माग गरेका छन्। यसैबीच सोही विषयलाई लिएर मनहरी गाउँपालिकाका अध्यक्ष रञ्जन कालाखेती पीडित पक्षको छिमेकी सहित मृतक शिशुको आफन्तलाई लिएर कारण बुझ्नका लागि मदन भण्डारी विज्ञान प्रतिष्ठान हेटौँडा अस्पताल पुगेका हुन्। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार तथा हेटौँडा अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष भीम सागर गुरागाईँ, अस्पतालका मेसु रामचन्द्र सापकोटा सहितले अस्पताल समितिको बोर्ड बैठक बसेर के भएको हो भन्ने कारणसम्म पुग्ने बताए। सोही कारण बुझेर पीडित पक्षलाई न्याय दिलाउने निर्णय गरिने बताएका हुन्। आइतबारसम्ममा बोर्ड बैठक बसेर पीडित पक्षलाई न्याय दिलाउनका लागि भरपुर प्रयास रहने बताएका छन्।
सल्लाह गरेर भोलि सम्बोधन गर्नलाई हामी कुन तरिकाले हुन्छ तरिका अप्नाएर हाम्रो फुल बडी बैठक बसेर त्यसलाई सम्बोधन गर्छौँ।
अनि तपाईँहरूले चाहिँ एउटा के चाहिँ गर्नु पर्यो भने अलिकति हार्ड तरिकाले चाहिँ के बुझिदिनु पर्यो भने हामी यसरी जुन तरिकाले अहिले आएका छौँ फेरि हामी यसरी आउने वातावरण बनाउन हामी पनि चाहँदैनौँ।
यसको लागि हजुरहरू आउनै पर्छ। मैले उहाँसँग पहिले पनि हामीले कुरा गरिसकेको छौँ, उहाँ पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ होइन।
यहाँ सुन्न, होइन होइन यहाँ सुन्न, होइन ठिक छ, जति जति कुरा गरे पनि कुरा एउटै हो।
अहिले भरतपुरदेखि काठमाडौँको कुरामा
हामी यसरी आउन चाहँदैनौँ। तपाईँले हामीले जुन अहिले अध्यक्षज्यूले भन्नुभएको जस्तै गरेर तपाईँले त्यो चाहिँ कुरा तपाईँ बिरामीको ठाउँमा नि तपाईँ बसिदिनु पऱ्यो, त्यो ठाउँमा ऊ पनि जो पीडित छ त्यो मान्छे पनि त्यो कुर्सीमा बस्नु, दुईटै पक्ष बसेर सत्यको चाहिँ कुरामा तपाईँले जानुभयो भने हामी यसरी कुरा गर्नु पर्दैन।
हो।
यही नै सबभन्दा
हजुरको उपचारको डकुमेन्ट चाहिँ फाइलको एक सेट चाहिँ हामीलाई छोडिदिन्छु आज। हामीलाई पनि टाइम दिनु पऱ्यो नि त, हामी पनि छलफल गरेर उहाँहरूसँग बुझ्छौँ होइन।
ठिक छ, हुन्छ, त्यो त हुन्छ, हुन्छ,
एक सेट हामीलाई फोटोकपी छ नि, उपचारको डकुमेन्टको फोटोकपी दिन्छु, अनि हामी भोलि नै बैठक बसेर छलफल
ठिक छ,
भोलि उहाँहरू बैठक बस्नु भनेपछि
त्यसपछि खबर गर्छु। उहाँ एकजनाको नम्बर, उहाँको नम्बर मसँग छ।
खबर त गर्छु, भन्छु, फोन गर्छु।
यो तपाईँहरूले भन्ने मात्रै हो दाइ, होइन? योभन्दा पहिलाको छलफल र योभन्दा पहिलाको छलफल र अबको छलफल भिन्दै
भनेकै उहाँले अगाडि यहाँबाट भेटी लिनु सहितको अगाडि।
चाहिँ अब भोलि तपाईँले भोलि कुनै पनि बहानामा छलफल रोक्यो भन्न पाउनु भएन।
सुन्नु।
भोलि हामी एक दिन उ गर्छौँ। पर्सि बिरामीहरूको फेरि तपाईँले क्षतिपूर्ति बाबतको नोमिनल यो चाहिँ के हो भने यो बच्चा हो, यहाँलाई यति खर्च लाग्छ, यहाँ बसेर तपाईँले एउटा एजम्सन गरेर यति पैसा भनेर नलिनुहोस्। मिनिमम क्षतिपूर्तिहरू तपाईँलाई नि एउटा चाहिँ सेटिस्फ्याक्सन बच्चाहरूलाई एउटा मेरो बच्चा गयो सँगसँगै मेरो खर्च पनि मलाई कभर भयो भन्ने गरी तपाईँले निर्णय गरिदिनुहोस्। र त्यो निर्णय सँगसँगै अब पर्सि तपाईँले त्यो निर्णय दिनुहुन्छ भने हामी आज किन तपाईँहरू फेरि आजै ल्याउनुहोस् अहिले भन्ने हामी त्यो पक्ष पनि होइन।
होइन, तपाईँले त्यो
तर तपाईँले यति विचार गर्नुहोस्, तपाईँहरूले तोकिएको क्षतिपूर्तिको एमाउन्टले झन् यहाँ आएको मान्छेहरू चाहिँ झन् उत्तेजित नहोस् सर, किनभने कहिलेकाहीँ मान्छेलाई दिँदा पनि बरु नदिँदा के पनि हुँदैन सर, दिँदाखेरि चाहिँ अलि अन्डरस्ट्यान्ड गरे जस्तो नहोस्। के हो होइन।
हामीले त स्टडी गरेर अध्ययन गर्छौँ, पहिला अध्ययन गरेपछि अनि छलफलमा ल्याएर डाक्टर साहबहरू हामी सबै बसेर कसरी छलफल गर्ने भनेर बोलाउनलाई प्रारम्भिक अध्ययन गर्नलाई एक दिन लाग्छ।